कोरीया अध्ययन गर्न जाने हो? थाहा पाउनुहोस् यी महत्त्वपूर्ण जानकारी। पछिल्लो समय नेपाली विद्यार्थी अध्ययन गर्न दक्षिण कोरिया समेत जाने गरेका छन्। एसियन देशहरूमध्ये कम खर्चमा उज्जवल भविष्य बनाउन चाहने विद्यार्थीहरूका लागि दक्षिण कोरिया एउटा उपयुक्त गन्तव्य बनिरहेको छ। यो देशमा अध्ययन गर्न जाने अधिकांश विद्यार्थीले ग्लोबल बिजनेसका बारेमा अध्ययन गर्छन्, विश्व बजार थाहा पाउँछन्, त्यसअनुसार कोरियामा काम पनि गर्छन्। अझ चाहनेले त्यही लगानी समेत गरेर आफ्नो ज्ञानलाई अझ विस्तार गर्छन्। अनि नेपालमा आएर पनि त्यहाँको पढाइ र मेहनतलाई प्रयोग गरेर आफूलाई स्मार्ट बिजनेसम्यानको रूपमा स्थापित गर्न सक्छन्। दमकमा रहेको सिल्भर एजुकेसन फाउन्डेसनबाट कोरियामा अध्ययन गर्न जाने विद्यार्थीको अनुभवले भन्छ, नेपालबाट सही कन्सल्टेन्सी छानेर आउने र आउनुभन्दा अघि कोरियाको भाषा राम्रोसँग सिक्ने हो भने त्यसले कोरियाको बसाइलाई थप सहज बनाइदिन्छ।
म दमकको सिल्भर कन्सल्टेन्सीबाट यो छाया युनिभर्सिटीमा आएको हुँ र यताको वातावरण भन्नुपर्दा एकदमै राम्रो छ, फ्रेन्डली छ। यहाँ युनिभर्सिटीमा पनि एकदम राम्रो छ, ठिकै छ। अहिलेसम्म त्यस्तो नराम्रो ब्याड एक्सपिरियन्स त्यस्तो केही पनि भएको छैन, राम्रै चलिरहेछ, ठिकै छ।
उसो त अभिभावकले पनि कस्तो देशमा गएर अध्ययन गर्दा आफ्नो सन्तानको भविष्य उज्जवल बन्न सक्छ भन्ने बारे स्पष्ट हुनुपर्छ। दमक 5मा रहनुभएका विनोद अधिकारीले पनि सिल्भर एजुकेसन फाउन्डेसनबाट आफ्नो छोरा अध्ययन गर्न भर्खरै दक्षिण कोरिया पठाउनु भएको छ। छिटो प्रोसेसमा 75% छात्रवृत्तिसहित उहाँको छोराले अहिले दक्षिण कोरियामा पुगेर अध्ययन गरिरहनु भएको छ।
अब यहाँ आएर ठोकिसकेपछि काहीँ केही स्टेपै अन्डर खानु परेन, स्टेप बाई स्टेप भयो। मलाई चाहिँ अरू त मैले काहीँ ट्राई नै गरिनँ, तर यहाँ सबै कुरा सहज भयो। विद्यार्थीले अलिकति पढ्नमा चाहिँ अलिकति ध्यान दिनुपर्छ र अर्को कुरो पढ्न जाने हो किन कोरियन भाषा सिक्नु भन्ने विद्यार्थीमा एउटा हुन्छ नि, त्यो चाहिँ होइन रहेछ। उनीहरूले चाहिँ कोरियन भाषा चाहिँ अनिवार्य सिक्न उनीहरूलाई सहज हुन्छ, पास गर्न त परेन, त्यही पनि उनीहरूले त्यो सिकेर गयो भने चाहिँ अहिले हाम्रो बाबुलाई अलिकति भाषाले गर्दाखेरि अप्ठ्यारो परेको छ, त्यो चाहिँ अहिले अब जाने विद्यार्थीहरूले चाहिँ एकदम सोचेर भाषा चाहिँ अनिवार्य सिकेर गयो भने चाहिँ उनीहरूलाई अति नै राम्रो हुन्छ।
खासमा दक्षिण कोरियामा विद्यार्थीको भविष्य के केमा कस्तो कस्तो, कुन विषय अध्ययन गर्ने, कोरिया जाँदा के के कुरामा कसरी ध्यान दिने, हामीले सिल्भर एजुकेसन फाउन्डेसनका दमक सञ्चालक एलपी फुयालसँग उहाँको कार्यालयमै पुगेर केही कुराकानी गरेका छौँ।
नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। एब्रोड एक्सप्लेन्ड लिएर आज हामी उपस्थित भएका छौँ र यो कार्यक्रममा हामी वैदेशिक अध्ययन गर्न जान चाहने विद्यार्थीहरूका लागि सहजीकरण गर्नका लागि यो कार्यक्रम हामीले तयार गरेका हौँ। कक्षा 12 सकेपछि या त ब्याचलर सकेपछि अधिकांश अहिलेका युवा जनशक्ति वैदेशिक अध्ययन गर्न जान चाहिरहेका हुन्छन्। उनीहरू कुन देशमा जाने, जाँदाखेरि जाने देश कसरी छनौट गर्ने र त्यो देशमा गएपछि कस्ता विषय पढ्ने र विषय छनौटमा के के कुरामा ध्यान दिने र गल्ली गल्लीमा खुलेका कन्सल्टेन्सीहरू छन्, ती कन्सल्टेन्सीहरू कुन चाहिँ सही हुन् अथवा कुन चाहिँ भरपर्दो हो भन्ने कुराको पहिचान कसरी गर्ने भन्ने बारेमा हामी यो कार्यक्रममा जानकारी गराउनेछौँ। र यही सन्दर्भमा यति बेला म आइपुगेको छु दमक 6 को केडी कम्प्लेक्समा रहेको यो सिल्भर एजुकेसन दमकमा। र यो कन्सल्टेन्सीले स्पेसल्ली साउथ कोरियाका लागि अलि बढी मेहनत गरेर काम गरिरहेको छ र यो कन्सल्टेन्सीमा साउथ कोरियामा रहेका 100 भन्दा बढी कलेजहरू चाहिँ यो कन्सल्टेन्सीसँग एट्याच भएका छन् र यो कन्सल्टेन्सीले कसरी काम गरिरहेको छ, आज मसँग यसबारेमा कुराकानी गर्नका लागि यही कन्सल्टेन्सीका सञ्चालक एलपी फुयाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
सबैभन्दा पहिले तपाईँ त कोरिया बसेर पनि आउनुभयो। यहाँ आइसकेपछि तपाईँ कोरियन भाषा पढाउने गरेको इन्स्टिच्युट मात्र पनि खोल्नुभयो सुरुमा, अहिले कन्सल्टेन्सी नै खोल्नुभयो। कोरिया सबभन्दा पहिले तपाईँको कोरिया बसाइको अनुभवबाट सुरु गरौँ। कोरिया काम गर्नका लागि, अध्ययन गर्नका लागि कस्तो देश हो, तपाईँको बसाइको अनुभवले के भन्छ?
अब नेपालमा चाहिँ धेरै बेरोजगार छौँ हामी जस्ता धेरै बेरोजगार छौँ। त्यतिखेर म धेरै पहिला यो वर्किङ सिस्टम इपिएसबाट चाहिँ साउथ कोरिया गएको थिएँ।
लगभग 2009 को अन्तिमतिर गएको थिएँ। त्यो हिसाबले चाहिँ साउथ कोरिया अब हामी नेपालीको लागि चाहिँ एकदमै राम्रो गन्तव्य हो, किनभने हामी यता गल्फतिर गएर मेहनत गरिरहेको हुन्छौँ, पसिना बगाएको हुन्छौँ, त्यहाँनिर चाहिँ थोरै हुन्छ हाम्रो मासिक स्यालेरी। त्यो हिसाबले चाहिँ साउथ कोरियामा चाहिँ हाम्रो लगभग अब अहिलेको रेन्जमा 4-5 लाख रुपियाँ मासिक कमाउन सकिन्छ। त्यो भनेको हामी नेपालीको लागि धेरै राम्रो हो।
अब तर साउदी भनौँ, कतार भनौँ वा अघि तपाईँले भन्नु जस्तो गल्फ कन्ट्री जान जति सजिलो छ त्यति सजिलो साउथ कोरिया जानका लागि छैन होला नि त।
त्यो त छैन, सजिलो त छैन। त्यहाँको एउटा सिस्टम छ, त्यो सिस्टम फलो गरेर हामीले मेहनत गऱ्यौँ भने चाहिँ जान सक्छौँ, हामी सक्सेस हुन्छौँ।
कस्तो कस्तो मान्छे जाने त्यहाँ, पढ्न जाने, काम गर्न जाने, कस्तो कस्तो इच्छा शक्ति भएका मेन पावरहरू चाहिँ त्यहाँ जान सक्छन् त?
अब काम गर्न जाँदाखेरि त त्यहाँको कोरियाको यो इपिएस सिस्टम छ, हामीले त्यही अनुसार फलो गरेर जानु पर्यो। वार्षिक रूपमा बेला बेला इक्जाम हुन्छ, त्यसलाई फलो गरेर जानु पर्यो होइन। त्यो इपिएस सिस्टम हो। त्यसमा चाहिँ अब विभिन्न खालका काम हुन्छन्, त्यसमा जान सकियो। अब अर्को स्टुडेन्टमा जाँदा भनेको त अब जोसुकै स्टुडेन्ट पनि जान सकियो, जसको चाहिँ विदेशमा गएर पढौँ, विदेशी सर्टिफिकेट पनि आओस् र अलिकति पैसा कमाइ पनि होस्, पछि फेरि आफू नेपाल फर्केरै आउँ भन्ने सोच भएको मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो गन्तव्य हो साउथ कोरिया।
पढ्न जान चाहने विद्यार्थीहरूले कम्तीमा 12मा या त ब्याचलरमा कस्तो खालको मार्क्स ल्याएको हुनुपर्छ उसले चाहिँ एप्लाई गर्न पाउँछ?
साउथ कोरियाको दुई तिन खालको भिजाहरू छन्। अब विशेष गरी धेरै स्टुडेन्टहरू चाहिँ एब्रोडमा जाने भनेको +2 सकेरै जानुहुन्छ। ब्याचलर नेपालमा पनि 4 वर्ष लाग्छ, त्यहाँ गएर पढ्दा पनि त्यति नै लाग्छ। अनि यहाँ 4 वर्ष ब्याचलर सकिन्जेलमा चाहिँ उहाँ गएर पढिसक्यो भने सेटल हुन सकिन्छ भनेर प्रायः स्टुडेन्टहरू +2 सक्ने बित्तिकै जानुहुन्छ। अब साउथ कोरियाको केसमा चाहिँ +2मा नर्मल्ली यदि साउथ कोरिया ब्याचलर गर्न जाने, राम्रो युनिभर्सिटीमा जाने हो भने चाहिँ 3.20 भन्दा माथि जिपिए हुनु पर्यो। तर अरू अप्सनहरू पनि छ, त्यो अप्सनमा चाहिँ 2.60 भन्दा माथि जिपिए भएकोले जान पाइन्छ।
जानैका लागि चाहिँ
पढ्नैको लागि जान पाइयो। त्यसका चाहिँ बिचमा अलिकति केही मापदण्डहरू पुरा गर्नुपर्छ अनि ब्याचलर गर्न पाइन्छ।
ओके, अब खास गरेर दक्षिण कोरियामा जान चाहने विद्यार्थीहरूले मूलभूत रूपमा कुन कुन र कस्ता कस्ता विषयहरू पढ्ने गरेका छन्?
अब के छ भने तपाईँको नर्मल्ली यहाँ नेपालमा चाहिँ अहिले धेरै स्टुडेन्टहरू म्यानेजमेन्टबाट कम्प्युटर र एचएम गरेको स्टुडेन्टहरू पाएको छु मैले, धेरै जसो विदेश जाने स्टुडेन्टहरू। उनीहरूले चाहिँ नर्मल्ली बिजनेस नै गरिरहेको हुन्छन्। ग्लोबल बिजनेस भन्ने कोर्स हुन्छ, त्यो म्यानेजमेन्ट फ्याकल्टीकै हो, त्यो कोर्स गरिरहेको हुन्छन्। र अलिअलि स्टुडेन्टहरूले चाहिँ जसले यहाँनिर इन्जिनियरिङ फिल्डमा पढेको छन् अनि साइन्स पढेको छन्, त्यो स्टुडेन्टहरूले चाहिँ यो कार मेकानिक सम्बन्धी अनि एआईहरू, इलेक्ट्रोनिक इन्जिनियरिङहरू त्यस्तोमा पनि अलिअलि स्टुडेन्टहरूको चाहिँ चासो देखिन्छ।
अब खास गरेर त्यहाँ पढ्न जाने, अघि तपाईँले भन्नुभयो ग्लोबल बिजनेस भन्ने विषय अलि बढी पढ्ने गरेका हुन्छन् जो चाहिँ यहाँ म्यानेजमेन्ट पढेका हुन्छन् ती विद्यार्थीहरू। अब ग्लोबल म्यानेजमेन्ट वा बिजनेस त्यहाँ पढिसक्दाखेरि त्यहीँनिर सेटल भएर म काम गर्छु दक्षिण कोरियामै भन्नका लागि पाउने अपर्च्युनिटीहरू के के हुन्छन्? त्यो पढिसकेर म ब्याक टु नेपाल, म नेपालमै आएर पनि म केही गर्न चाहन्छु भन्नेका लागि चाहिँ उसले के के कुराहरूको अपर्च्युनिटी गेन गर्न सक्छ उहीँ र यहाँ?
अब म्यानेजमेन्ट पढेर त्यहाँनिर ब्याचलर पनि म्यानेजमेन्ट नै भनौँ न बिजनेसमा गरिसकेपछि त्यो स्टुडेन्टले अब म यहाँ कोरियामै बसेर चाहिँ मेरो लाइफ चलाउँछु भन्ने हिसाबले बस्दाखेरि चाहिँ के छ भने 2 वर्षको त्यहाँनिर सेटल हुनको लागि चाहिँ 2 वर्ष भिजा दिन्छ ब्याचलर सकेपछि। त्यो 2 वर्षभित्रमा चाहिँ उसले कुनै पनि कम्पनी, केही फर्म, केहीसँग एग्रिमेन्ट गरेर भिजा थपेर वर्किङमा काम गर्नु पर्यो, त्यो चाहिँ पायो। उसले जति वर्ष पनि पायो, आफ्नो यता बिहे गरेको छ भने आफ्नो जोडीलाई उतै लगेर दुईजना बसेर सधैँभरि काम गरिराख्न पायो उमेर हुन्जेल।
अब अहिलेको त्यहाँको उमेर हद तोकेको छ, त्यहाँनिर चाहिँ 58 इयर्स कटेपछि चाहिँ काम गर्न पाइँदैन, विदेशी पनि र त्यहाँको नागरिकले पनि।
त्यहाँ उमेर हद पनि तोकेको छ,
अब त्यहाँको नागरिकलाई चाहिँ सुविधा दिएको छ, त्यहाँदेखि उता खाना बस्न सबै औषधि सबै फ्री गरेछ। अब विदेशीलाई चाहिँ त्यो सिस्टम अलिक छैन।
विदेशी चाहिँ आफ्नो देश फर्किनु पर्यो।
हजुर, कि त आफ्नो देश फर्किनु पर्यो, अब अरू चाहिँ विकल्पै छैन त्यहाँनिर। अब त्यहाँ नेपालको चाहिँ फेरि के छ भने एउटा ठ्याक्कै मैले एउटा कानुनमा भएको कुरा पनि मैले सम्झिहालेँ। नेपालले चाहिँ विदेशीलाई नेपालमा पेन्सन दिने सिस्टम रहेन रहेछ। त्यो भएको कारणले गर्दा विदेशमा पनि नेपालीलाई पेन्सन दिने सिस्टम छैन, कोरियामा त्यो छैन नि।
ओके, अब त्यहाँनिर चाहिँ अब अन्य अन्य देश होइन, अस्ट्रेलिया, क्यानाडा, युएस जस्ता देशमा चाहिँ एउटा ड्युरेसन पार गरिसकेपछि, बसाइको पढाइको पार गरिसकेपछि त्यहाँको गभर्मेन्टले दिने विभिन्न खालका तह अनुसारका कार्डहरू हुन्छन्।
हजुर हजुर,
त्यो कार्ड दक्षिण कोरियामा पनि केही पाउने व्यवस्था छ जसले गर्दा उनीहरूलाई त्यहाँ बस्न होस्, त्यहाँ काम गर्न होस्, चाहे त्यहाँ अन्य कुरा बिजनेस गर्नका लागि होस्, ती सबै कुरामा सहज होस्, त्यस्तो पनि व्यवस्था केही हुनसक्छ?
त्यो व्यवस्था त छ। जस्तै हामी अब स्टुडेन्टहरू चाहिँ यहाँदेखि कोरिया गइसकेपछि उसले 90 दिन कटिन्जेलमा 90 दिन कटिसकेपछि चाहिँ नर्मल्ली एउटा कार्ड दिन्छ। त्यो कार्ड भएपछि अब उसले कोरियाको अस्थायी बासी भयो र अस्थायी अब त्यो कन्डिसनमा उसले त्यही 90 दिन कट्ने बित्तिकै त्यही रेसियोमा त्यही टाइमतिर चाहिँ लगभग एउटा उनीहरूलाई हप्ताको 28 घन्टा काम गर्न दिने भनेर एउटा कार्ड दिएको हुन्छ। अनि अर्को त्यो कार्ड भएपछि उसले हप्ताको 28 घन्टा काम गर्न पायो। ब्याचलर गर्न जाने स्टुडेन्टले, मास्टर गर्न जानेले चाहिँ 30 घन्टा पायो। त्योदेखि पछाडि अब ब्याचलर सकिसकेपछि अथवा मास्टर गर्न गएको स्टुडेन्टले मास्टर सकिसकेपछि चाहिँ टिआर भन्ने हुन्छ त्यहाँ होइन, त्यो भनेको इमिग्रेसन एउटा कार्डै दिन्छ। त्यो कार्ड दिइसकेपछि चाहिँ टेम्पोररी रेसिडेन्टको रूपमा उसले 58 इयर्स हुन्जेल चाहिँ बसेर काम गर्न पायो।
त्यहाँ विद्यार्थी जो गएको हुन्छ उसले चाहिँ त्यहाँ काम मात्रै गर्न सक्छ कि उसले आफ्नो अनुभवलाई चाहिँ बिजनेसमा ढालेर त्यहाँ कुनै व्यापार व्यवसाय पनि गर्न सक्छ?
हजुर, विद्यार्थीले त्यहाँ गएर विद्यार्थी हुन्जेल कलेज पढिन्जेल चाहिँ बिजनेस गर्न पाउँदैन। कलेज पढिसकेपछि म बिजनेस गर्छु भन्दाखेरि चाहिँ बिजनेस भिसा चेन्ज गरेर त्यसको क्राइटेरियाहरू हुन्छ, त्यो पुरा गरेर त पायो।
त्यो झन्झटिलो हुन्छ कि कस्तो?
नेपालको जस्तो झन्झटिलो त हुँदैन, त्यहाँ सीमित क्राइटेरिया हुन्छ। उसले चाहिँ त्यहाँको ब्याङ्कमा चाहिँ नेपालबाट सीमित पैसा डिपोजिट गरेको हुनुपर्छ। त्यो भइसकेपछि अनि उसले फ्ल्याटहरू लिएर त्यो बिजनेस गर्न सजिलै छ, नेपालको जस्तो छैन। लगभग उसले चाह्यो भने एकै दिनमा त्यो भिजा चेन्ज हुन्छ।
ओके, अब त्यो चाहिँ अब उहाँ हुँदाका लागि अवसर भए। अब नेपाल फर्केपछि चाहिँ उसले पाउन सक्ने अरू थप यहाँ जो यहीँ पढिरहेका र दक्षिण कोरियामा गएर यत्रो धेरै पैसा खर्च गरेर गएर पढेर आएका विद्यार्थीमा चाहिँ के भिन्नता हुन्छ, उसले थप के सिकेर आउन सक्छ र उसले यहाँ के गर्न सक्छ?
हजुर, अब त्यो ठ्याक्कै साउथ कोरिया गएर स्टुडेन्टहरू त्यहाँ ब्याचलर मास्टर गरेर फर्केर नेपाल आएको मैले भेटाएको चाहिँ छैन। र त्यहाँको चाहिँ हामी नेपालीभन्दा लगभग त्यहाँको सिस्टम भनौँ न, डेभलप सिस्टम चाहिँ हामीभन्दा 20-30 वर्ष अगाडि छ त्यो देश। त्यो भएको कारणले हामी त्यहाँ गएर पढेर अनि नेपालमा आएर त्यो पढेकोलाई चाहिँ युज गर्न खासै सक्दैनौँ जस्तो लाग्छ, किनभने त्यो अगाडि छ, हामी पछाडि छौँ। त्यसले गर्दा हामीलाई खासै नेपालमा जस्तै साउथ कोरिया गएर पढेर आएर नेपालमा उसले खासै त्यही पढाउने नै गरेर पोसाउँदैन उसलाई। त्यो
भने चाहिँ उसले कोरिया गएर पढेको चाहिँ कोरियाकै लागि मात्रै हुने भयो, नेपालका लागि चाहिँ सम्भवतः हुँदैन।
कोरिया गएर पढेको कुरा कोरियाको लागि त भइ नै हाल्यो, उसले इङ्ग्लिस मिडियममै ब्याचलर मास्टर गरेको हुन्छ। र कोरिया गएर पढेर ब्याचलर अथवा मास्टर गरेर उसले अमेरिका जाने चाहना राख्छ भने चाहिँ फेरि त्यो नेपालको सर्टिफिकेटभन्दा त्यहाँको सर्टिफिकेट बढी भ्यालिड हुन्छ, भिजा रेसियो बढी छ।
ए ओके, भनेपछि कोरियाबाटै पनि अर्को देशमा गएर म फेरि अरू थप जस्तै ब्याचलर गर्यो उसले त्यहाँ गएर +2, यहाँ +2 सक्यो, ऊ ब्याचलर गर्न गयो, त्यहाँ 4 वर्ष नै कोर्स हो, 4 वर्ष त्यहाँ पढ्यो, त्यसपछि म मास्टर गर्नको लागि चाहिँ अब म युएस जान्छु भन्यो भने इजी प्रोसेस छ, नेपालको जस्तो छैन कि के हो?
हजुर हजुर, 4 वर्ष। प्रोसेस त उस्तै नै हुन्छ सबै देशको। अब युनिभर्सिटीमा एप्लिकेसन गर्नु पर्यो, अनि त्यसमा इन्टरभ्यू दिनु पर्यो, अफर लेटर आउनु पर्यो, एडमिसन गर्नु पर्यो। प्रोसेस त सबै एउटै हो, इमिग्रेसन प्रोसेस पनि एउटै हो, तर कोरियाको सर्टिफिकेटलाई अलिकति बढी भ्यालिड हुन्छ अमेरिकामा चाहिँ भन्न खोजेको।
भनेपछि अमेरिका गएपछि चाहिँ उसले अरू थप अवसर पनि प्राप्त गर्न सक्यो यदि चाहना र इच्छा राखिँदा।
हजुर, यदि अमेरिका जान चाहने त्यस्तो छ भने चाहिँ त्यो गर्न सकियो। अस्ति नै भर्खरै योभन्दा अगाडिको इन्टेकमा दुईजना बुटवलको स्टुडेन्ट त्यस्तो हुनुहुन्थ्यो अमेरिका जान चाहने। उहाँहरूको चाहिँ अब अहिले अमेरिका नेपालबाट अलिक टाइट भएको कारणले गर्दा उहाँहरू चाहिँ ब्याचलर गर्नलाई साउथ कोरिया जानुभएको छ। अब उहाँहरू चाहिँ अमेरिका जाने ब्याचलर सकेर भन्ने सोच बनाएरै जानुभएको पनि छ।
ओके, अब यी सबै काम गर्नका लागि सिल्भर एजुकेसन दमक किन आउनुपर्छ विद्यार्थी?
यस्ता कन्सल्टेन्सी त दमकमा धेरै खुलेका छन्, हजुरले अघि भनिसक्नुभयो, एकदमै घरै पछि एउटै घरमा दुई तिनवटा खुलेका छन्। तर तपाईँको सबै कन्सल्टेन्सीले राम्रो सल्लाह जानकारी पनि दिँदैनन्। र साउथ कोरियाको केसमा चाहिँ म पहिला त्यहाँ बसेर पनि आएको, मैले कोरियन भाषा पढाएको, बुकहरू ट्रान्सलेट गरेको छु, त्यो सम्बन्धी पनि धेरै मलाई जानकारी छ। त्यो भएको कारणले पनि सिल्भर एजुकेसन दमकमा स्टुडेन्ट आउँदाखेरि राम्रो हुन्छ। र अर्को कुरा हामीले चाहिँ स्टुडेन्टहरूबाट एक्स्ट्रा फीहरू, त्यो जस्तै ठगिने भन्ने शब्दहरू सुनिराखेका हुन्छौँ स्टुडेन्टको कति कन्सल्टेन्सीबाट, त्यो चाहिँ हाम्रोबाट हुँदैन, त्यो चाहिँ अहिलेसम्म भएको छैन, हामी गर्दैनौँ त्यो काम चाहिँ। त्यसको लागि चाहिँ स्टुडेन्टहरू यहाँ आयो भने चाहिँ बढी पैसा तिर्नुपर्ने, विविध टपिकहरू राखेर चाहिँ त्यसको फीहरू लिइदिने फाल्टु त्यो खालको चाहिँ हामीबाट छैन। र उनीहरूले चाहेको युनिभर्सिटीमा उनीहरूलाई प्रत्यक्ष रूपमा त्यो युनिभर्सिटीको व्यक्तिबाट नै इन्टरभ्यू लिएर अनि सबै कुराहरू उनीहरूलाई चाहिँ एकदम पारदर्शी रूपमा नै देखाएर हामीले उनीहरूले छानेको कोर्स अनुसार नै एडमिसन गरिदिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ। अरू थप केही भन्न चाहनुहुन्छ जो दक्षिण कोरिया जान चाहने विद्यार्थीका लागि?
के छ भने अब हामी सबै स्टुडेन्टहरू र सबै स्टुडेन्टका प्यारेन्ट्सहरूले सबै कुरा बुझेको हुँदैन। यदि साउथ कोरिया जान चाहनुहुन्छ अथवा एब्रोडकै लागि विदेश जान चाहनुहुन्छ भने चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ नर्मल्ली कति के हुँदो रहेछ भने यहाँनिर 2 वर्ष 3 वर्ष चाहिँ ब्याचलर एडमिसन गर्ने, नपढ्ने, अनि त्यत्तिकै अब 2 वर्ष जति घरमा बस्ने, अनि चाहिँ विदेश जान्छु भन्ने सोच बनाएर आउनुभएकोहरू पनि भेटेँ मैले। त्यो कन्डिसनमा चाहिँ फेरि हाम्रो ग्याप देखिन्छ। ग्याप देखिएपछि कति देशहरूले लिँदैनन्। साउथ कोरियाकै केसमा पनि 3 वर्षभन्दा बढी ग्याप भएको स्टुडेन्टहरू लिँदैन। अनि त्यो भएको कारणले चाहिँ यदि विदेश जाने पढ्ने सोच बनाउनु भएको छ भने चाहिँ +2 सक्ने बित्तिकै तुरुन्तै पासपोर्ट बनाएर गइहाल्दा राम्रो, होइन भने अब नेपालमा पनि अवसर खोज्ने बस्ने त्यो पनि राम्रो कुरा हो। त्यसको लागि पनि नेपालमै बस्ने, उताको सोचै नबनाउने, त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, हस्, धन्यवाद।
र हामी यसरी विभिन्न देश जानका लागि कस्ता कस्ता प्रक्रिया हुन्छन् र तत्तत् देशमा विद्यार्थी अध्ययन गरिसकेपछि कस्तो खालको भविष्य बनाउन सक्छन् भन्ने बारेमा जानकारी दिनका लागि एब्रोड एक्सप्लेन्ड कार्यक्रम सुरु गरेका छौँ र यो कार्यक्रम हामी अझै केही श्रृङ्खला नियमित रूपमा प्रसारण गर्नेछौँ। हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते।